दशनामी सम्प्रदायका साथीहरू, गैर दशनामी सम्प्रदायका साथीहरू सबैले जसले सहयोग गर्नुभयो, सद्भाव देखाउनु भयो, उहाँहरूलाई हामी दशनामी सेवा समाज, अहिलेसम्म दशनामी सेवा समाज कतार भनेर भन्ने गर्छौँ। र केही समय पछाडि सायद हाम्रो विधान तदर्थ समितिले तयार पारेको विधानलाई परिमार्जन गर्ने हलले पास गर्यो भने नेपाल दशनामी समाज कतार भनेर नामाकरण गर्ने भन्ने प्रस्ताव भइरहेको छ। सायद यसको तर्फबाट म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको खुला सत्र समापन भएको घोषणा गर्नुभन्दा अगाडि यस पछाडि लगत्तै हाम्रो बन्द सत्र सुरु हुने र बन्द सत्र सञ्चालन गर्नको लागि हामीले अध्यक्ष मण्डलको मनोनयन गरेका छौँ। हाम्रो तदर्थ समिति र आजको अतिथिहरूको बिचमा छलफल गरेर र यो बन्द सत्र सञ्चालन गरेर नयाँ कार्य समिति चयन गर्नको लागि सहयोग गरिदिनु हुन म बन्द सत्र को लागि अध्यक्ष मण्डलको नामावली पढेर सुनाउनेछु र आजको यो उद्घाटन सत्र समापन भएको घोषणा गर्नेछु। र हाम्रो पदम भाइ, त्यो विधान पनि हाम्रो बन्द अध्यक्ष मण्डललाई बुझाइदिनु होला एकपल्टि। विधानमा पनि अलिकति संशोधन गर्नुपर्ने भएको हुनाले विधान संशोधन गरिनेछ। र हाम्रो आर्थिक प्रतिवेदन चाहिँ हामीले अहिले प्रस्तुत गर्न सकेनौँ, किनभने हाम्रो खर्चको विवरण प्राप्त भइसकेको छैन। खर्च कति भयो भन्ने कुरा यो अब कार्यक्रम समापन गरिसकेपछि नयाँ कार्य समितिको समीक्षा बैठकमा हामीले प्रस्तुत गर्नेछौँ र यसलाई पारदर्शी रूपमा सबैले देख्ने गरेर प्रकाशन पनि गर्नेछौँ। जो हेर्न चाहनुहुन्छ उहाँहरूले हामीसँग सम्पर्क राखेर हेर्न सक्नुहुन्छ। अहिलेको लागि हामीले विधान मसौदा समितिले विधान प्रस्तुत गर्नेछ र अध्यक्ष मण्डलले नयाँ कार्य समिति चयनको लागि निर्वाचनको प्रक्रिया हुन्छ अथवा सर्वसम्मतको प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा गएर हामीले आजको बन्द सत्रलाई सुरु गर्नेछौँ। बन्द सत्र सञ्चालन गर्नको लागि अध्यक्ष मण्डल को अध्यक्षमा श्री विमल सुवेदीज्यूलाई चयन गरिएको छ। त्यस्तै गरी निर्वाचन मण्डलका अन्य सदस्यहरूमा श्री खगेन्द्र गिरी, श्री बसन्तराज पुरी र श्री हंसराज ढकालज्यूलाई बन्द सत्रको कार्यक्रम सञ्चालन गरिदिन हुन अनुरोध गर्दै आजको यो उद्घाटन सत्रको सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म पनि यहाँहरूबाट बिदा।